नमो नमः। एउटा कुरा म तपाईहरुलाई सम्झाउन चाहन्छु। यसभन्दा अघि व्यक्तिगत घटना सच्याउने सन्दर्भमा एउटा भिडियो राखेको थिएँ, जुन भिडियो धेरैले चाहिँ मन पराइदिनु भयो, धेरैले चाहिँ मलाई प्रतिक्रिया छोड्नुभयो, फोन गर्नुभयो, म्यासेज गर्नुभयो, जसले गर्दाखेरि एउटा नागरिकले नागरिकता प्राप्त गर्नको निमित्त कस्तो कस्तो कठिनाई भोग्नु पर्दो रहेछ भन्ने कुरा गहिरो रूपले मैले बुझ्ने अवसर पाएँ। र हुन त यहाँ धन हुने, धन पैसा हुने र पद प्रतिष्ठा हुने मान्छेले चाह्यो भने रातारात नागरिकता त्याग गर्ने र उसलाई मन लाग्दाखेरि एक घन्टामै नागरिकता प्राप्त गर्ने, विदेशीसँग विवाह गर्ने, नेपाल आउँदा नेपाली नागरिकता देखाउने, विदेश जाँदा विदेशको नागरिकता देखाउने, विदेशीको स्वार्थमा चाहिँ काम गर्ने र मन्त्री बन्न सक्ने व्यक्तिहरू प्रशस्तै छन्। तर यहाँ अर्कोतर्फ के छ भन्दाखेरि एउटा महिला गर्भवती हुन्छन्, जसले उसलाई गर्भवती बनायो उसले उसलाई छोडेर हिँडिदिन्छ। त्यो पेटको बच्चा उनले फाल्न सक्दिनन्, त्याग्न सक्दिनन्, उसलाई जन्माउँछिन्, 10 धारा दुध चुसाएर उसलाई हुर्काउँछिन्, आफ्नो रगत पसिना एक गरेर उसलाई चाहिँ पाल पोषण गर्छिन् र ठुलो बनाउँछिन्। तर विडम्बना, उसलाई हाम्रो आफ्नो देशको नागरिकता चाहिँ दिलाउन ती माताले, ती आमाले सक्दिनन्। आज पनि यति धेरै बालबालिका छन्, यसै माटोमा जन्मिएका छन्, यसै धरतीमा हुर्किएका छन्, जो धेरै नागरिकताविहीन छन्। न त स्थानीय निकायले, जनप्रतिनिधिले उनीहरूलाई सिफारिस दिन्छ, न त चाहिँ कार्यालयका अधिकारीहरूले उनीहरूलाई नागरिकता दिनको लागि तयार छन्। यी बालबालिका आफ्नो अधिकारबाट वञ्चित भएका छन्। अहिले राष्ट्रिय परिचय पत्र आएको छ, एक व्यक्ति एक राष्ट्रिय परिचय पत्र, यो हुन्छ नै। यदि कसैले झुक्क्याएर झुटमुट बोलेर दुईवटा नागरिकता लिएको रहेछ भने पनि राष्ट्रिय परिचय पत्रले सजिलै पत्ता लगाउन सक्छ। अब त्यसैले अब सरकारले एउटा के कुरा गरिदिनु पर्यो भन्दा, जसका बाउ छैनन्, आमाले मात्र हुर्काएकी छन्, जसका बाबुआमा दुवै छैनन्, कोही अनाथालयमा हुर्केका छन्, कोही सडक पेटीमै छन्, कोही कसैको आश्रयमा आफ्नो जीवन गुजारिरहेका छन्, यस्ता सन्तानहरूलाई उनीहरूले अधिकार प्राप्त गर्न पाउनुपर्दछ, उनीहरूले नागरिकता प्राप्त गर्न पाउनुपर्दछ, उनीहरूले राष्ट्रिय परिचय पत्र प्राप्त गर्न पाउनुपर्दछ। उनीहरूलाई यो अधिकार सहजै मिलाउनको निमित्त मैले नेपाल सरकार समक्ष जोरदार माग गर्न चाहन्छु। र हामीले बोल्नै पर्ने आवाज भनेकै यही हो, सामान्य नागरिकले एउटा चाहिँ न्याय पाओस्, आफ्ना सन्तानले अधिकार पाओस्। नागरिकता कुनै विशेषाधिकार होइन नि त, नागरिकता त उसको जन्मसिद्ध अधिकार हो। यसलाई राज्यले अस्वीकार गर्न हुँदै हुँदैन। यो।